नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेसको जिल्ला सभापतिको भेलाको निष्कर्ष के आयो त? हात्ती आयो, हात्ती आयो, फुस्सा भयो। कङ्ग्रेसले ठुलो तामझामको साथ पोखरामा देशभरिका जिल्ला सभापतिहरूलाई बोलायो, तर महत्त्वपूर्ण कुनै पनि निर्णय गर्न सकेन। किन गर्न सकेन? काङ्ग्रेसका शीर्ष नेताहरू त्यहाँ गएनन्, पूर्व पदाधिकारीहरू त्यहाँ कोही पनि देखिएनन्। अनि पार्टी सभापति शेरबहादुर देउवाले कडा निर्देशन दिनुभयो, अध्यादेशको विरोध गर्न पाइँदैन, सरकारको पक्षमा लाग्नुहोस्, सरकारको विरोध नगर्नुहोस् भनेर पार्टी सभापतिको निर्देशन। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पनि त्यहाँ के के भन्नुभयो काङ्ग्रेसका कार्यकर्तालाई, जिल्ला सभापतिलाई र देशभरिका जनताका प्रतिनिधिहरू, सातवटै प्रदेशका सभापतिहरू, जिल्ला सभापतिहरू भेला भइरहँदाखेरि काङ्ग्रेसले आशा, विश्वास र भरोसा दिलायो त? जिल्ला सभापतिहरूको भेलामा सबै सन्तुष्ट भएर आए त? पोखराबाट काङ्ग्रेसले के सन्देश दियो त देशव्यापी रूपमा कार्यकर्तालाई? कङ्ग्रेसमा गुटै गुट छ, कङ्ग्रेस गुटको पार्टी हो, किन शीर्ष नेताहरू एकै ठाउँमा जम्मा भएनन् पोखरामा? के कारणले शेखर कोइराला जानु भएन, अन्य महत्त्वपूर्ण नेताहरू जानु भएन, किन बोलाइएन? पूर्व पदाधिकारी रुष्ट छन्, 8-10 जनाले त भनिसके यो गलत भयो। पोखरामा नि यसबारेमा व्यापक रूपमा छलफल भएको र असन्तुष्टि बाहिर आइसकेको छ। त्यसैले नेपाली कङ्ग्रेसले अब के भने त? जनप्रतिनिधिहरूलाई स्पष्ट रूपमा भनेको छ, फजुल खर्च नगर, भ्रष्टाचार नगर, अनियमितता र अपारदर्शी जवाबदेही नहुने जस्ता कुनै पनि कार्यक्रममा नजाऊ र अन्य देश र जनताको हित विपरीत हुने कुनै पनि कार्यक्रममा सहभागी नबन। जनताका प्रतिनिधिहरूलाई जनप्रिय भएर काम गर्न पनि काङ्ग्रेसले निर्देशन दिएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र काङ्ग्रेसका नेताहरू असन्तुष्ट छन्। पोखराको भेलाबाट काङ्ग्रेसले कुनै पनि गति दिन सकेन। सरकारको बारेमा काङ्ग्रेस यतिखेर व्यापक रूपमा बचाउमा उभिएको छ र कङ्ग्रेसका नेताहरूले भनेका छन्, प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध नगर, सरकारलाई सफल बनाऊ, सरकारलाई सफल बनाउने दायित्व र जिम्मेवारी काङ्ग्रेसको, अब काङ्ग्रेस भाग्न सक्दैन, यसको जवाबदेहिता काङ्ग्रेसले लिनै पर्छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्न चाहन्छु म आज। राष्ट्रिय स्वतन्त्र पार्टी कुन अवस्थामा छ त? संसदको चौथो शक्ति पछिल्लो समय प्रभावकारी भूमिका निर्वाह गर्न सकिराखेको छैन। किन, के कारणले? हामी तपाईँलाई यसबारेमा केही समयपछि बताउनेछौँ। तर संसदको हिउँदे अधिवेशनको दोस्रो दिन भोलि के होला? बैठकमा आरोप र प्रत्यारोप सुरुकै दिनमा सुरु भएको छ। भोलि विपक्षी गठबन्धनले अध्यादेशको कडा रूपमा विरोध गर्दैछ। प्रचण्डले भोलि संसदमा के बोल्नु होला, हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अब प्रचण्डको भनाइ छ, यो सरकारलाई जसरी पनि म ढाल्छु, उहाँले कसरी ढाल्न सक्नुहुन्छ? विपक्षी गठबन्धन एक भएर अध्यादेशको विपक्षमा उभिने, अस्वीकार गर्ने, तर अध्यादेश पारित गराएर छाड्ने सरकारको सङ्कल्प छ। अध्यादेशको पक्षमा सरकार अडानी चट्टान छ उनीहरूको। हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ र उनीहरू भनिराखेका छन् अध्यादेशको कुनै पनि हालतमा विरोध नगर्नुहोस्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले त स्पष्ट रूपमा भन्नुभएको छ, अहिले जस्तो राम्रो अध्यादेश कहिले पनि आएको थिएन। कङ्ग्रेस त कन्टेन्टमा अध्यादेशको पक्षमा उभिएको छ र अध्यादेशको विरोधमा को को छन्, कुन कुन दल छन्, विपक्षी गठबन्धन एक भएर लागेका छन् र जसपा नेपालले पनि अध्यादेशको पक्षमा आफूलाई किन उभ्यायो? उपेन्द्र यादव सरकारमा जाँदैछन्। केपी शर्मा ओली उपेन्द्र यादवको बिचमा व्यापक रूपमा छलफल भयो। शेरबहादुर देउवाले पनि फोन गर्नुभयो, अध्यादेशको पक्षमा लाग्नुहोस्। अनि जसपा नेपाल अध्यादेशको पक्षमा उभिसकेपछि प्रतिनिधि सभा राष्ट्रिय सभामा सत्तारूढ गठबन्धनको बहुमत छ, अध्यादेश जस्तो सुकै परिस्थितिमा पारित गराउने तयारीमा छ सरकार। भोलिबाट अध्यादेशमाथि छलफल हुँदैछ। 6वटा अध्यादेश माथि छलफल भइरहँदाखेरि विपक्षले विरोध गरिरहँदाखेरि पनि सरकारले पेलेरै भए पनि अध्यादेश पारित गराउँदैछ।
अध्यादेशको पक्षमा गृहमन्त्री रमेश लेखक उभिनु भएको छ। उहाँले भन्नुभएको छ यो अध्यादेशको विरोध गर्नु कुनै तुक छैन, कुनै अर्थ छैन, अध्यादेश राम्रो छ र अध्यादेशले देशको विकास र समृद्धिमा लगानीमा फड्को मार्न सक्छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन्, के के छन् त? हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब के गर्लान् र हिजो अस्ति व्यापक रूपमा चर्चा थियो राष्ट्रिय राजनीतिमा सहकारी ठगी प्रकरणमा अब दोषीलाई उम्काउन पाइँदैन धेरैले भनिराखेका थिए। त्यसैले आज न्यायिक हिरासतमा चितवन जिल्ला अदालतले जसरी उहाँलाई पठाएको छ यसको अर्थ के होला? चितवनमा कार्यकर्ता रुष्ट बनेका छन् र उनीहरूले भनेका छन् चितवन जिल्ला अदालतको निर्णय गलत भयो। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ, तर चितवनको कुरा गर्दाखेरि सारा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको संलग्नता पुष्टि भएको हो त? अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। चितवनका न्यायाधीश दयाराम ढकालको इजलासले रविलाई भोलि 10 बजे अदालतमा उपस्थित गराउने गरी हिरासतमा पठाएको छ, आदेश दिएको छ। थुन्चेक बहसपछि साधारण तारिकमा वा धरौटीमा रिहा गर्ने वा पूर्वपक्षको लागि कारागार चलान गर्ने कुन चाहिँ आदेश आउला, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताले भनेका छन् चितवन जिल्ला अदालतले जे गर्यो ठिक गरेन, कहिले उहाँलाई धरौटीमा रिहा, कहिले न्यायिक हिरासतमा। अब पर्साको जिल्ला अदालतले के गर्छ त्यो हेर्न बाँकी छ। हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँलाई लिएर जान चाहन्छौँ। हाम्रो देशको समग्र अहिलेको परिस्थिति, राजनीतिक, आर्थिक, सामाजिक घटनाक्रम, जनता खुसी छैनन्। हामी विभिन्न गाउँपालिकामा, नगरपालिकामा पुगेका छौँ, महानगरपालिकामा पुगेका छौँ, देशको कुरा काँचमा पुगेका छौँ। त्यहाँको जनताले भनेका छन् विकास, रोजगारी, भ्रष्टाचार अन्त्य र सुशासन डेलिभरी। गरिब निमुखा जनताहरूका धेरै प्रश्न छन्, ती प्रश्नको जवाब सरकारले दिनै पर्छ। अब नेपाल प्रहरीमा के होला? प्रहरी ऐन त आयो, यो विधेयकले साँच्चीकै नेपाल प्रहरीमा भाँड भैलो ल्याउला कि प्रहरीलाई राम्रो र सबल सक्षम शक्ति बनाउला? नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाबीचको सम्बन्धको कुरा गर्न चाहन्छु म, समन्वयको कुरा गर्न चाहन्छु। नेपाली सेनाले जहिले पनि सरकारको निर्देशन मानेको छ, लोकतन्त्रप्रति प्रतिबद्ध छ। अब यो प्रहरी ऐनले नेपाल प्रहरीलाई कहाँ पुर्याउला? राजनीतिक पार्टीको इन्ट्रेस्ट र चाहनामा काम गर्ने सङ्गठन बनाउन दिनु हुँदैन। प्रहरीलाई हामीले व्यावसायिक सङ्गठन बनाउनै पर्छ। नेपाल प्रहरी सक्षम छ, सशस्त्र पनि सक्षम छ। सशस्त्र प्रहरी नेपाल प्रहरीको विगतदेखि अहिलेसम्मको भूमिका हेर्ने हो भने धेरैले भनेका छन् राम्रो छ, प्रशंसा गर्न लायक छ। अब के होला नेपाल प्रहरी?